हराभरा छन् पाखा पखेरा, रङ्गी चङ्गी फुल जस्तै छन् सबै घर। हराभरा छन् पाखा पखेरा, रङ्गी चङ्गी फुल जस्तै छन् सबै घर। कति सुन्दर दृश्य मेरो फलाँटे गाउँको, कति सुन्दर दृश्य मेरो फलाँटे गाउँको। हरियो वनजङ्गल छन् वरपर, हराभरा छन् पाखा पखेरा, रङ्गी चङ्गी फुल जस्तै छन् सबै घर। पञ्चमिलन स्कुल हुँदै जानुपर्छ माथि, फलाँटे गाउँ हरियाली सुन्दर रहेछ नि साथी। पाहुनालाई स्वागत सत्कार गर्ने मेरो गाउँ, एक पटक सबैजना मिलिजुली जाउँ। माथितिर छन् ढडुवा बुधसिंह डाँडा, हेर्न घुम्न सक्नुहुन्छ रमाइलो पहाड। धादिङ नुवाकोट जोड्ने मेरो फलाँटे गाउँ, सबैजना मिलेर लोङाइ र बुधसिंह डाँडा हेर्न जाउँ।
नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो फलाँटे गाउँ रहेको छ। सुन्दर शान्त हरियाली सुन्दर देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फलाँटे गाउँको ग्राउन्ड, लिङ्गुपाङ ग्राउन्ड हो। र उतापट्टि हाम्रो फलाँटे गाउँ देख्न सक्नुहुन्छ। र माथितिर विभिन्न डाँडा काँडा, हरियाली वन जङ्गल, साथै विभिन्न फाँट खेतबारीहरू देख्न सक्नुहुन्छ। फलाँटे लगायत सेलडाँडा पनि देखिरहेको छ र उतापट्टि नाग्यु देखिरहेको छ र माथि ग्राउन्ड जस्तो लर्केपको ग्राउन्ड रहेको छ। त्यो चाहिँ ग्राउन्ड सुन्दर र त्योभन्दा माथि वन जङ्गल रहेको छ र यहाँबाट देख्न सक्नुहुन्छ लर्केप गाउँ लगायत विभिन्न हरियाली सुन्दर पाखा पखेराहरू हेर्न सक्नुहुन्छ तपाईहरुले यो मेरो भिडियोमा। यो चाहिँ नागी गाउँ हो।
र यसपछिको दृश्य हेर्न सक्नुहुन्छ, सुन्दर दृश्य, हरियाली वन जङ्गल जस्तो। तर यो दृश्य हाम्रै फलाँटे गाउँको ग्राउन्ड जाने बाटोको दृश्य हो, सुन्दर देखिन्छ र मान्छेहरू पनि माथि जाँदै हुनुहुन्छ। र आज चाहिँ पुष्प वाइबा दाजुको सुटिङको क्रममा खिचिएको अथवा लिएको भिडियो हो यो। सबैजना आफ्नो कला संस्कृति पहिरन लगाएर जाँदै हुनुहुन्छ मेन्दोमाया गीतका लागि सुटिङको क्रममा खिचिएको भिडियो। महिलाहरूले डोको बोक्दै हुनुहुन्छ भने अनि पुरुषहरू आफ्नो तामाङ ड्रेसको पहिरनमा जाँदै हुनुहुन्छ, ग्राउन्डतर्फ जाँदै हुनुहुन्छ। यो चाहिँ सबैजना मिलेर लावा लस्करका साथ जाँदै हुनुहुन्छ। यो ग्राउन्डमा वर्षेनी विभिन्न लोसार लगायत पहिलो तारकेश्वर महोत्सव पनि यही ग्राउन्डमा गरिएको थियो। तर ग्राउन्डको अवस्था हेर्दाखेरि नाजुक देखिन्छ, तैपनि फलाँटे गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर यस ग्राउन्डमा पहिलो तारकेश्वर महोत्सव पनि गरेर देखायो। फलाँटेका दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर सधैँभरि अटल र सहयोगी भावनाले सधैँभरि अगाडि बढेको देख्न सकिन्छ। र यस तामाङ मेन्दोमाया गीत सुटिङको लागि लावा लस्करका साथ हिँडिरहनु भएको छ र राम्रो दृश्य पनि देखिन्छ, ग्राउन्डको अवस्था पनि हेर्न सकिन्छ। र यस ग्राउन्डमा मेन्दोमाया गीतमा नाच्दै हुनुहुन्छ बिचमा बहिनीहरू र वरिपरि गोलो रूपमा, गोलोबद्ध रूपमा नाचिरहनु भएको छ गाउँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। माथिबाट ड्रोनको सहायताबाट खिचिएको भिडियो यो हेरेर तपाईहरूले कस्तो लाग्छ साथ सपोर्ट प्रतिक्रिया पनि दिनुहोला। यो फलाँटे ग्राउन्डको दृश्य माथिबाट हेर्दाखेरि एकदम रोमाञ्चक रमणीय दृश्य देख्न सकिन्छ। ग्राउन्डको बिचमा मेन्दोमाया गीतमा नाच्दै हुनुहुन्छ भने वरिपरि मान्छेहरू पनि देख्न सक्नुहुन्छ तपाईहरूले। र यो चाहिँ हाम्रो तामाङहरूको मौलिक संस्कृतिलाई जगेर्ना गर्नका लागि अथवा मेन्दोमाया गीतको सुटिङको क्रममा लिएको भिडियो। वनमा गएर घाँस पनि ल्याउँदै गरेको दृश्य देख्न सकिन्छ। हामीले अगाडि पछाडि केटाकेटी गर्दै आउँदै हुनुहुन्छ। र यो चाहिँ हाम्रो फलाँटे गाउँको नेनगाङ भन्ने ठाउँ हो। अलिकति माथि ग्राउन्डभन्दा हल्का माथि रहेको छ यो ठाउँ। यो ठाउँ प्राकृतिक रूपले सुन्दर र पछिल्लो समय हामीले राम्रो बजेट छुटाउन सके यो ठाउँलाई पनि पर्यटक स्थल बनाउन सकिन्छ। यस भिडियोलाई सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला र यस्तै हाम्रै गाउँठाउँ, सबैको गाउँठाउँ, सबैको पहिचानलाई जगेर्ना गर्नको लागि यस्तै भिडियोहरू लिएर आउनेछौँ। सबैजनाले यस भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला।